आज कोजाग्रत पूर्णिमाको दिन गोलमड्डीमा यो योमरी बेउ कार्यक्रम हुँदैछ। यो जुन एक प्रकारको योमरी जात्रा छ, यो चाहिँ हाम्रो इन्द्रसिद्धि विनायकसँगै रहेको नम्र भवानको चैत्य अगाडि पाँचवटा योमरीहरू चाहिँ चढाइन्छ र यो योमरीभित्र चाहिँ हाम्रो गोपचा चाहिँ राखिएको कारणले गर्दाखेरि यसलाई हामी गोपमारी पनि भनिन्छ र यो गोपमारी अपभ्रंश भएर गोमारी हुन गएको र यही गोमारी बेउ कार्यक्रम अथवा प्रदर्शन गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो टोलको नामै गोमारी रहन गएको र पछि कालान्तरमा गएर चाहिँ गोमारीबाट गोलमड्डी हुन गएको भन्ने चाहिँ एउटा जनश्रुति रहेको छ। यो हाम्रो बाजेहरू, लन्डे रञ्जितकार भन्ने चाहिँ एउटा बाजे चाहिँ यहाँबाट डुन्ड्याउ भन्छ हामी, यो बाटो नाप्ने, जिउ, आफ्नो शरीरले बाटो नाप्ने डुन्ड्याउ भन्छ हामी त्यसलाई नेपाल भाषामा। र यस्तै डुन्ड्याउ गरेर नम्र भगवान अथवा यो काभ्रेको नम्र भगवानसम्म चाहिँ पुगेको र यसै अथवा नमोबुद्ध पनि भन्छ त्यसलाई। नमोबुद्धसम्म पुगेर त्यहाँबाट चाहिँ उहाँहरू फर्किँदाखेरि उहाँले चाहिँ सपनामा नम्र भगवान प्रत्यक्ष दर्शन दिएपछि यहाँ भक्तपुरमै अथवा गोलमड्डीमै चाहिँ नम्र भगवान स्थापना गर्नुभएको थियो र उक्त नम्र भगवानलाई पाँचवटा योमरीले चढाएको अथवा यो पञ्चबुद्धलाई चाहिँ चढाएको कारणले यहाँ पाँचवटा चाहिँ यो योमरी चढाउने जात्रा चाहिँ सुरु भएको थियो। यो योमरी चाहिँ अहिले हाल चाहिँ हामीले बनाएर चाहिँ एउटा गुठी छन्, त्यो गुठीले चाहिँ ल्याएर प्रदर्शन मात्रै गर्ने गरिएको छ अहिलेलाई। र यो जुन खास योमरीलाई चाहिँ यो जुन हाम्रो चैत्यलाई चाहिँ परिक्रमा गरेर र यहाँनिर चाहिँ बुयु गरिन्छ र यो बुयु गरिसकेपछि उक्त योमरीलाई चाहिँ सबै यहाँनिर जुन दर्शकहरू अथवा यो जुन जात्रा हेर्न आएका जति छन् उनीहरूलाई चाहिँ प्रसादको रूपमा चाहिँ बाँडेर दिने चलन छ। यो बाँडेर दिँदाखेरि उक्त प्रसाद ग्रहण गर्दाखेरि सन्तान नभएकाहरूले चाहिँ सन्तान प्राप्ति हुने र कसै कसैले यहाँ छोरा नभएकाहरूलाई चाहिँ छोरा प्राप्ति हुन्छ भन्ने चाहिँ जनविश्वास रहेको कारणले गर्दाखेरि आजकल यो प्रसाद ग्रहण गर्नलाई चाहिँ जुन दिनुपर्ने योमरीलाई चाहिँ लुटेर लाने, एक प्रकारले लुटेर चाहिँ अब त्यसको भोग गर्ने अथवा खाने गर्ने गरिन्छ। यसरी यसको भोग गर्नाले सन्तान प्राप्ति हुन्छ भन्ने जनविश्वास चाहिँ रहेको छ।